अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष। तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ, पहिला तिम्रा गर त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ।
परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आड थिएन कि डर लाग्यो सभामुख महोदय, म जान्न चाहन्छु। धन्यवाद।
यो शब्द सुनेर प्रश्नलाई पनि प्रश्न गर्न मन लागेको छ र चिन्तालाई पनि चिन्ता लागेको छ।
तर नेपालमा यस्ता पनि दल छन् जसलाई प्रतिपक्षभन्दा सरकारमा मात्र बसेको र सधैँ बसिरहन चाहना राख्ने इतिहास साँची छ।
उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भयो, त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो।
कमिसनको नाममा वैधानिक भ्रष्टाचार, यी यस्तै दुर्घटनालाई अन्त्य गर्न, देशलाई भ्रष्टाचार मुक्त गर्न निवर्तमान सरकारले काम गर्न थालेकै के थियो, रातारात समीकरणहरू बदलियो।
दुःखको कुरा, यो सदनमा बहस तलाको किसानहरूको अनि जनताहरूको लाइन काटेको विषयमा छलफल हुनुपर्थ्यो। एउटा दलाल, एउटा उद्योगीहरूको उद्योगमा लाइन काट्यो भन्ने विषयमा।
66 सालदेखि आज 81 सालसम्म पनि त्यो सिमेन्ट कारखाना चलाउने काम गरिएको छैन। 15-15 वर्षसम्म एउटा त्यति ठुलो र त्यति राम्रो सिमेन्ट फ्याक्ट्रीलाई काम नगरेर आज के भने खानी तथा भूगर्भ विभागले के कारणले यो म्याद मात्र थपिरहेको छ। त्यसै गरेर उद्योग मन्त्रालय, उद्योग तथा आपूर्ति मन्त्रालयले त्यसमा रमितै भएर हेरिरहेको छ।
एउटा गजबको कुरा उठ्या छ अहिले। कैलालीको धनगढी उपमहानगरपालिका वडा नम्बर 7 को मनेरामा अस्पताल बनाउँछु भन्दै पहिला स्थानीय तहसँग अनुमति लगियो, बिल्डिङ पनि बनाइयो, गाडी पनि खरिद गरियो। पछि चाहिँ हाम्रो वैदिक सनातन मान्ने मान्छेहरूलाई शैतान भन्दै चर्च बनाइयो र अहिले त्यहाँ स्थानीयवासीहरू विरुद्धमा छन्। हाम्रो धर्म मान्न पाइन्छ सम्माननीय सभा महोदय, सबैको अधिकार हो, तर अर्काको धर्मलाई गाली गर्न पाइँदैन। स्थानीय तहमा गएर झुटो विवरण पेश गर्दै धर्मका मन्दिर अर्थात् मन्दिर होस्, चर्च होस्, गुम्बा होस्, यो चाहिँ झुटो विवरण पेश गरेर बनाउन पाइँदैन। र अर्को चाहिँ विदेशीले आएर गाउँ गाउँमा छिरेर धर्म प्रचार गर्न पाइँदैन। यो म सम्माननीय सभामुख महोदयलाई जानकारी गराउन चाहन्छु। अरूको धर्ममा खलल पुग्ने गरी कुनै पनि काम गर्नु फौजदारी अपराध हो। मुलुकी फौजदारी संहिता ऐन 2074 को परिच्छेद 9 ले के गर्दा धर्म सम्बन्धी कसुर मानिन्छ र त्यहाँ कस्तो सजाय हुन्छ भन्ने प्रष्ट उल्लेख गरेको छ। यस्तो किसिमको काम गरेमा सो काम गर्नेलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँ जरिवाना हुन्छ र यदि त्यस्तो कसुर गर्ने व्यक्ति अन्य देशको नागरिक हो भने उसलाई नेपालीले पाउने जति सजाय पाउन साथ सजाय सकिएको 7 दिनभित्र नेपालबाट बाहिर पाउने व्यवस्था छ। अहिले यो धर्म प्रचारमा 2 जना कोरियन नागरिक छन्। त्यही भएर आज यो सभालाई, गृहमन्त्रीलाई र सरकारलाई आज यो संसदबाट जानकारी गराउन चाहन्छु। आज वैदिक सनातनको देशमा धर्म प्रचार गर्दै अरबौं डलर रुपियाँ खर्च गरेर नेपालीहरूको समाज भट्काउने अधिकार छैन। तिनीहरूलाई सख्त कारवाही गरियोस्, पक्राउ गरियोस् र सजाय गरियोस्। म यो सभालाई माग गर्न चाहन्छु सम्माननीय सभामुख महोदय। र सम्माननीय सभामुख महोदय, विगत 2-3 दिनदेखि म यो संसदमा हेरिरहेको छु, बडा गजबको जात्रा चलिरहेछ। फाइलका फाइल, घोटालाका घोटाला, यस्तो कुरासम्म हुन आएको छ कि यो संसद होइन, कुनै ब्ल्याकमेल गर्ने थलो हो। ऊ परपट्टि बसिसकेपछि यतापट्टिकाले दोष लगाउने, परपट्टिका वारी आएपछि अनि यहाँकाले पारिकालाई दोष लाउने। म अहिले पनि भन्न चाहन्छु, तपाईँ सरकारमा हुनुहुन्छ, अहिलेको सरकारले भोलि तपाईँहरूको दिन नआओस् फेरि भुटानी शरणार्थी भनेर यहाँ कराउने, तपाईँहरूको दिन नआओस् फेरि गिरिबन्धु यहाँ भनेर कराउनु पर्ने, तपाईँहरूको दिन नआओस् फेरि ट्यारामाक्स भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि ओम्नु भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि एनसेल भन्नुपर्ने, तपाईँहरूको दिन नआओस् फेरि मेलम्ची, वाइट बडी लगायतका भ्रष्टाचारका काण्ड फेरि हाम्रो सँगसँगै बसेर कराउने दिन नआओस्। काम गर्नुहोस्, खोल्नुहोस्, धमाधम कारवाही गर्नुहोस्। त्यही भएर अहिले संसदमा कस्तो जुवारी चलेको छ भने सम्माननीय सभा महोदय, तिम्रा फाइल बन्द गर्छौ अनि हाम्रा किन खोल्छौ? पहिला तिम्रा गर, त्यसपछि हाम्रा गर। तपाईँहरू मिल्या होइन हिजो। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु, यो देशका जनताले रगत पसिना तिरेर बनाएको संसद हो। यहाँ चाहे जुनसुकै हुन्छन् उनीहरूका भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, चाहे सत्तापक्ष होस् चाहे प्रतिपक्ष होस्, फेरि कराउने दिन नआओस्।
मान्य सदस्य, यहाँको समय सकियो।
हस्, जय राष्ट्रवाद, जय नेपाल। सम्मानित सभामुख।
हिजो रातिको अविरल वर्षाले गर्दाखेरि आक्रान्त भएको हामी निर्वाचित भएको काठमाडौँ क्षेत्र नम्बर 8 नागार्जुन 4 वडामा जनताको समस्याहरू बुझेर देखेर सुनेर आएको छु। म विशेष गरी सहरी विकास मन्त्रालय र सडक विभागको ध्यान आकर्षण गराउन चाहन्छु। त्यहाँ अलिकता कामहरू गऱ्यो भने त्यो बाढीहरू बस्तीमा पस्दैन थियो होला, होइन? त्यसमा जनचेतना अभिवृद्धिको पनि एकदमै महत्त्वपूर्ण भूमिका देखिया छ। यो विपदको लागि अलिकता बृहत्तर तरिकाले राज्यले सोच्ने बेला भएको छ। खालि सानोतिनो राजनीतिक मुद्दाहरूमा होइन, यस्तो यस्तो विषयमा चाहिँ राष्ट्रिय सहमति हुन सक्नुपर्छ जस्तो लाग्छ मलाई। म तत्काल सहरी विकास मन्त्रालय र नेपाल सरकारको खोपा टोलमा उचित संरक्षण होस् भन्ने माग गर्छु। धन्यवाद।
अमुक उद्योगमा काटिएको विद्युत लाइन जोड्ने विषयलाई सरकारले आफ्नो प्रतिष्ठा र मुख्य प्राथमिकताको विषय बनाइरहेको छ। आश्चर्य लाग्दछ। स्पष्ट छ, यो विवाद काटिएको विद्युत लाइन जोड्ने वा नजोड्ने कुराको मात्र होइन। यो त महसुल असुल गर्ने कि नगर्ने, महसुल बुझाउने कि नबुझाउने विषयमा केन्द्रित छ। लाइन जोड्ने वा नजोड्ने समस्या त विद्युत प्राधिकरण विनियमावलीले गरेको व्यवस्थाभित्र सहजै समाधान हुन सक्दछ। 60 किस्तासम्मको सुविधा पनि प्राप्त भएकै थियो। जहाँसम्म विद्युत प्राधिकरणले जारी गरेका बिलहरू बारेको प्रश्न छ, त्यसको निरूपण गर्ने विशेष कानुनी र संरचनागत व्यवस्थाहरू पनि छ। पुनरावलोकनदेखि पुनरावेदनसम्मको कानुनी व्यवस्था छ, त्यो बाटो हिँड्नु पर्यो। कुरा सुशासन र विधिको गर्ने, नियमको गर्ने, समाधान ठाडो निर्देशनमा खोज्ने। सरकार गलत बाटो हिँड्दैछ, सभामुख महोदय मार्फत म सचेत गराउन चाहन्छु। नियामक निकायहरूले दैनिक कार्यकारी र व्यवस्थापकीय कामहरूमा रुचि देखाएर आफूलाई विवादित नबनाउन म आग्रह गर्न चाहन्छु। यति बेला ऊर्जा क्षेत्रकोले मुलुकको समृद्धिको महत्त्वपूर्ण आधार बन्दै गएको छ। विद्युत प्राधिकरण ऊर्जा क्षेत्र विकासको मुख्य साझेदार रहँदै आएको छ। विद्युत प्राधिकरणलाई धराशायी बनाउने विभिन्न।
सम्माननीय सभामुख महोदय, कुनै पनि महिलाको बिना आधार चरित्र हत्या गर्नु गलत हो। यसले महिलाको आत्मसम्मान र मर्यादालाई चोट पुर्याउँछ। यो एक प्रकारको मानसिक हिंसा हो र समाजमा लैङ्गिक समानताको लागि चुनौती पनि हो। तर आफू दायाँ बायाँ जता बसे उतै मिडिया ट्रायल हुन्छ। परराष्ट्र मन्त्री माननीय आरजु देउबा राणालाई आरोपित प्रमाणित भए झैँ यही संसदमा बार बार कुरा उठेको होइन सभामुख महोदय। उहाँ पनि दुर्गम क्षेत्रमा महिला बालबालिका माथि काम गर्ने व्यक्तित्व हो, तर मिडिया ट्रायल गरी गरी एउटा महिलाको क्षमताको चरित्र हत्या गरिएको थियो। सभामुख महोदय, हिम्मत भएको दल सरकारमा हुँदा सहकारी पीडितहरू बाटोमा रुवाबासी देख्दा जीवी राई किन झिकाइएन, आड थिएन कि डर लाग्यो? सभामुख महोदय, म जान्न चाहन्छु। धन्यवाद।
सम्मानित सभामुख महोदय, लामो राजनीतिक सङ्घर्ष र सामाजिक आन्दोलनबाट हामीले राजनीतिक व्यवस्था परिवर्तन गऱ्यौँ। संविधानमा गणतन्त्र, लोकतन्त्र, समानुपातिक समावेशिता र सङ्घीयतालाई मुख्य चार खम्बाको रूपमा लियौँ। तर आज सबै हाम्रा कर्म, सरकारले गर्ने कर्म, राज्यले गर्ने कर्ममा समावेशिता हराउँदै गएको छ। सामान्य सभामुख महोदय, यदि यो संविधानको भावना विपरीत यसरी राज्य र सरकारले काम गर्दै जाने हो भने यो संविधानको रक्षा कसले गर्छ? म सम्मान्य सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु र सम्मान्य सभामुखज्यूलाई पनि अनुरोध गर्न चाहन्छु कि नेपाल राज्यको समावेशिता कहाँ पुगेको छ, तत्तत् सङ्घ संस्थाहरूमा जातीय, भाषिक, लैङ्गिक समावेशिता हुनुपर्छ कि पर्दैन भनेर नेपाल सरकारसँग सामान्य सभामुखलाई रुलिङ गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
सम्माननीय सभामुखज्यू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मानव तस्करीको अड्डा कहिलेसम्म भइरहने? हाम्रा दिदीबहिनीहरू बेच्ने गिरोहको कब्जाबाट विमानस्थल र अध्यागमन विभाग कहिलेसम्म मुक्त रहने? दुबईमा मात्र दैनिक 250 जना महिलाको तस्करी हुने र त्यहाँबाट अन्य देशहरूमा बेचिने गरेको विभिन्न सञ्चार माध्यममा समाचारहरू आइरहेका छन्। सबै खादी राष्ट्रहरूको जोड्दा यो सङ्ख्या 500 नाग्छ। सेटिङ बिना भिजिट भिसाका नाममा भइरहेको यो तस्करी के सम्भव छ?
वैदेशिक रोजगारीमा जान लागेका प्रत्येक नेपालीबाट दलालहरूले मोटो रकम उठाएर मानव तस्करी गरिरहेको र यो अमानवीय सेटिङमा सरकारका निकायहरू नै संलग्न रहेको पनि विभिन्न सञ्चार माध्यममा आएको छ। अध्यागमन विभागबाट सेटिङमा भइरहेको यो तस्करी रोक्न सभामुख मार्फत माननीय गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्दछु। धन्यवाद। जय नेपाल।
नेकपा एमालेसँग सरकारमा बसेको भन्दा प्रतिपक्ष र प्रमुख प्रतिपक्ष भएर बसेको इतिहास साँची छ। तर नेपालमा यस्ता पनि दल छन् जसलाई प्रतिपक्षभन्दा सरकारमा मात्र बसेको र सधैँ बसिरहन चाहना राख्ने इतिहास साँची छ। त्यसैले होला सभामुख महोदय प्रतिपक्षमा पुग्ने बित्तिकै उहाँहरूलाई निकै छटपटी भएको छ। उहाँहरूका अभिव्यक्तिहरू वर्तमान सरकारलाई लगाइरहेको निराधार आरोपले स्वयं उहाँहरूलाई नै गिज्याइरहेको छ। त्यसैले माननीयज्यूहरूलाई असल प्रतिपक्षको बेन्चमा बस्ने धैर्यता र शक्ति प्राप्त होस् भन्ने सभामुख मार्फत शुभेच्छा प्रकट गर्दछु र अनुरोध पनि गर्दछु। धन्यवाद।
सम्मानीय सभामुख महोदय, साउन 6 गते सम्मानीय प्रधानमन्त्रीज्यूको सम्बोधनमा जनशक्तिको क्षमता अभिवृद्धि गर्ने, कृषि क्षेत्रमा लागेकाहरूलाई अपस्किलिङ रिस्किलिङ गर्ने भनेर उहाँले बताउनु भयो। एक खुसी लाग्यो, गर्नुपर्ने कुरा हो, एकदम गाह्रो कुरा पनि हो। त्यसै कारण म सोध्न चाहन्छु, यसको लागि ठोस र विस्तृत योजना कहिलेसम्म आउँछ, कसरी सेलेक्ट गर्ने, कुन क्षेत्रमा अपस्किलिङ गर्ने, त्यो अपस्किलिङ गरेपछि रोजगारी उसको सुनिश्चितता कसरी गर्ने, अनि यो चाहिँ नि उहाँले भन्नुभएको की पर्फर्मेन्स इन्डिकेटर्स केपिआईमा कसरी आउँछ, र साथसाथै शिक्षा मन्त्रालयलाई अबको जनशक्ति कस्तो चाहिन्छ प्रक्षेपण गर्नको लागि काम दिने भन्नुभएको थियो। तर उहाँ नै प्रधानमन्त्री हुँदाखेरि 2075 साल असोज 28 गतेको मन्त्री परिषदको निर्णयबाट मानव संसाधन प्रक्षेपण कार्यदल बनाएर त्यो कार्यदलले प्रतिवेदन दिएको थियो। त्यो प्रतिवेदन मैले धेरै खोजेँ, मैले चाहिँ पाइनँ। तर त्यही काम फेरि फेरि रिपिट गर्नुभन्दा त्यति 5-6 वर्षको भयो त्यसमा थप काम गर्नको लागि त्यो प्रतिवेदन, यस्तो प्रतिवेदनहरू चाहिँ सार्वजनिक गरिदिनु पर्यो, ताकि मन्त्री परिषदले मात्र होइन, सरकारले मात्र पनि होइन कि पुरा राज्यले चाहिँ नि त्यसको अध्ययन गर्न पाओस् र प्राइभेट सेक्टरले पनि उहाँले भन्नुभएको थियो।
सभामुख महोदय, हाम्रो विकासको मोडल त्यति वैज्ञानिक र व्यवस्थित छैन। विक्रम सम्वत 2026 सालदेखि सुरु गरी 30 सालमा सम्पन्न नारायणगढ मुगलिक सडक राजधानीको मुख्य लाइफलाइन हो। यस खण्ड एक सडक खण्डमा बनाउँदा दूरगामी योजनाको अभाव देखिन्छ। विशेष विश्वासको मत लिँदै गर्दा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले भन्नुभयो, मेरो मनमा प्रश्नहरू र अर्थात् चिन्ता जागेको छ। यो शब्द सुनेर प्रश्नलाई पनि प्रश्न गर्न मन लागेको छ र चिन्तालाई पनि चिन्ता लागेको छ। आजभन्दा 32 वर्ष पहिला 42 जना यात्रुले झापादेखि काठमाडौँ आउँदै गरेको स्वाभिमान परिवहन यात्रु बस 42 जना सहित त्रिशुलीमा बिराएको समाचार सुन्न पाइन्छ। तर हाम्रो विकासको मोडेल करोडौँ अरबौँ खर्च गरी भ्यू टावरमा लगानी गरिन्छ। कहिले हामीले प्राथमिकतीकरण गर्ने? देशको रणनीतिक उद्देश्यका योजनाहरू समयमा सम्पन्न हुँदैनन् र भइहाले भने पनि गुणस्तरीय हुँदैनन्। कारण हो कमिसनको नाममा वैधानिक भ्रष्टाचार। यी यस्तै दुर्घटनालाई अन्त्य गर्न, देशलाई भ्रष्टाचार मुक्त गर्न निवर्तमान सरकारले काम गर्न थालेकै के थियो? रातारात समीकरणहरू बदलियो।
सभामुख मार्फत प्रधानमन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु, काठमाडौँमा भएको यो जामलाई कम गर्नको निम्ति यो सदनमा छलफलको विषयवस्तु बनोस् र अहिलेको सरकारले काठमाडौँको जामलाई कसरी कम गर्न सकिन्छ त्यस विषयमा योजना ल्याओस् भन्ने कुरा म सभामुख मार्फत प्रधानमन्त्रीज्यूसँग माग गर्न चाहन्छु, अनुरोध गर्न।
सभामुख महोदय, अहिले यो 3 दिनदेखि निरन्तर रूपमा यो सदनमा विद्युत प्राधिकरणको र उद्योगीहरूको लाइन काटेको विषयमा ठुलो बहस भइरहेका छन्। तर यो सदन दुःखको कुरा, यो सदनमा बहस तलाको किसानहरूको अनि जनताहरूको लाइन काटेको विषयमा छलफल हुनुपर्थ्यो। एउटा दलाल, एउटा उद्योगीहरूको उद्योगमा लाइन काट्यो भन्ने विषयमा ठुलो बहस भयो सभामुख महोदय। त्यस कारणले सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु, लाइन काट्ने कुराको विषय होइन कि लाइन पैसा किन नतिरेको विषयमा चाहिँ छलफल हुनुपर्थ्यो, त्यो विषयमा ध्यान केन्द्रित होस् भन्ने म कामना गर्न चाहन्छु। धन्यवाद।
सुर्खेत जिल्लाको चौकुने गाउँपालिकामा ठुलो र गुणस्तरीय सिमेन्ट खानी छ। त्यही सिमेन्ट खानीलाई उद्योगको रूपमा परिणत गर्नका लागि 2066 भदौ 21 गते मुक्तिश्री सिमेन्ट ई प्राइभेट लिमिटेडले त्यसमा सम्झौता गरेको छ। 66 सालदेखि आज 81 सालसम्म पनि त्यो सिमेन्ट कारखाना चलाउने काम गरिएको छैन।
15-15 वर्षसम्म एउटा त्यति ठुलो र त्यति राम्रो सिमेन्ट फ्याक्ट्रीलाई काम नगरेर आज के भने खानी तथा भूगर्भ विभागले के कारणले यो म्याद मात्र थपिरहेको छ। त्यसै गरेर उद्योग मन्त्रालय, उद्योग तथा आपूर्ति मन्त्रालयले त्यसमा रमितै भएर हेरिरहेको छ। त्यसैले म भन्न चाहन्छु, देश विकासका लागि यो यति मुक्तिश्री सिमेन्ट प्राइभेटले गर्छ भने गर्छ, गर्छ नि भने त्यसको नवीकरणलाई खारिज गरेर अर्को टेन्डर निकाल्नुपर्छ भन्ने म सम्मानीय सभामुख मार्फत के भने नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।